नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईँ सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू, भोलि चाहिँ अब मकर सङ्क्रान्ति, अनि हामीले चाहिँ आज सङ्क्रान्तिको लागि लड्डुहरू बनाउँदैछौँ, मुराईको लड्डुहरू बनाउँदैछौँ साथीहरू। अनि यहाँ चाहिँ मैले अब यहाँ गुड पकाउँदैछु। हामी चाहिँ अघिदेखि बनाउँदैछौँ। यहाँ हेर्नुहोस् साथीहरू, हामीले चाहिँ यहाँ अघिदेखि यत्रो बनाउँदैछौँ। यहाँ यति बनाएर रेडी बनाइसकेको छौँ। अब अझै दुई लट अझै बनाउनु पर्ने छ। अनि भोलि चाहिँ अब सङ्क्रान्ति, अनि अब यो सङ्क्रान्ति, अनि भोलिको दिन चाहिँ दान पुण्य पनि गर्ने दिन हो नि त साथीहरू। अनि हाम्रोमा चाहिँ यहाँ भोलिको दिनमा, सङ्क्रान्तिको दिनमा चाहिँ जोगीहरू थुप्रै थुप्रै आउनुहुन्छ। अनि त्यही भएर चाहिँ सबैलाई एउटा एउटा यसो पुग्ने गरी भनेर पनि यहाँ लड्डुहरू थुप्रै बनाएको। अनि यसो घरमा कोसेली अनि यसो आसपडोसमा पनि कोसेलीहरू दिनुपर्ने हुन्छ नि त भोलिको दिन। अनि त्यो लड्डु बनाइँदैछ। आजको काम चाहिँ हाम्रो, तपाईँहरूले पनि बनाउनु हुँदैछ होला साथीहरू, होइन? अब यहाँनिर यति बनाइसके पछाडि फेरि तरुलहरू तास्नु पर्ने छ भोलिको लागि। तरुलहरू चाहिँ बेलुकै उसिनेर भोलि खानु भन्छ, तर अब आज चाहिँ हामीले यो बनायौँ। तरुल चाहिँ भोलि बिहान तातो तातो बनाउने हो। सङ्क्रान्तिको तयारी यस्तो चल्दैछ है साथीहरू हाम्रो चाहिँ। यहाँ मेरो चास्नी एकदम रेडी भइसक्यो। अब यो चाहिँ हाम्रो तिस्रा लटको हो साथीहरू। यस्तो मजाले चास्नी तयार भएको छ। अब यसलाई म मुराईमा मिक्स गर्छु। साथीहरू, यहाँ चाहिँ हामीले अब गुड लगाएर मजाले चलाउँदैछौँ। हेर्नुहोस् है साथीहरू, मुराईको लड्डु यसरी बनाइँदैछ। हाम्रो आजको काम भोलिको लागि तयारी हुँदैछ। यो चाहिँ सङ्क्रान्तिको लागि। यसपालि चाहिँ धेरै नै बनाएको साथीहरू। मजाले साथीभाइलाई पनि बाँडेर, घरमा पनि पठाएर, यहाँ आउने जोगीहरूलाई पनि दिने गरीको लागि बनाएको। त्यही भएर एकदम धेरै बनाउँदैछौँ। कसलाई मनपर्छ मुराईको डल्ला साथीहरू, कमेन्टमा भन्नुहोस् ल।